मिठो हुन्छ मकैको हैन। सिस्नो मेरो चाहिँ बेस्ट हो साथी हो। अनि एक दुईजना साथीभाइले चाहिँ कमेन्ट पनि गरेको थियो हैन, कसैले नखाएको भिडियो कति देखाएर खाएको हो, नाटकै बढी भनेको थियो हैन। उहाँहरूको लागि चाहिँ thank you so much. यस्तो हो जिन्दगी भनेको साथी, कसैलाई के गर्दा खुसी हुन्छ, कसैलाई के गर्दा खुसी हुन्छ नि त। मलाई चाहिँ यसरी देखाउँदै खाँदा मेरो खुसी हो नि त, तपाईँहरूको खुसीको लागि होइन नि त हैन। त्यही भएर हेर्नु मन लाग्छ भने हेरिदिनु, हेर्नु मन लागेन भने नहेरिदिनु। कोही पनि कसैको नजरमा सबै राम्रो हुन्छ भन्ने पनि छैन हैन। सबैले सबैलाई मन पराउँछ भन्ने पनि छैन। तातो छ कि त्यही भएर बोलेको है, फेरि छैन। त्यही कारणले गर्दा सबै सबैको नजरमा कोही पनि राम्रो हुँदैन हैन। कोही मेरो नजरमा धेरै राम्रो होला, कसैको नजरमा म सबभन्दा नराम्रो होला हैन। त्यो आफ्नो आफ्नो भनाइ सोचाइ हो। त्यसैले कसलाई के गर्दा खुसी लाग्छ त्यो आफ्नो लाइफ हो कि आफ्नो इच्छा हो हैन। त्यही भएर कसैलाई कमेन्ट नराम्रो सोच्नुभन्दा, नराम्रो कमेन्ट गर्नुभन्दा अगाडि आफैले आफैले पनि हेर्ने हैन, म को हो, म के हो, म के थियो भनेर सोच्ने हैन। कोही केही गर्दा खुसी हुन्छ भने उसले नराम्रो गरे पनि बरु भन्दिने के राम्रोसँग हैन, त्यसमा पनि खुसी हुने के। सबैको कहाँ इच्छा चाहना सबैको एउटै हुन्छ त। अनि मेरो चाहिँ बेस्ट हो, यो देखाउन खोजेको चाहिँ होइन साथी हो। म खान्छु, म जे पनि राख्छु भिडियो होइन, मेरो बेस्ट पनि हो। म प्रायः खान्छु, सासु आमालाई नि मनपर्छ अनि म पनि बनाउँछु नि त। अनि त्यही भएर म चाहिँ यसरी खान्छु नि त। मलाई यसरी खाएको मन पराउने पनि छ नि त मेरो, त्यही कारणले हो साथी हो, केही छैन। कसैलाई नराम्रो सोच्नुभन्दा अगाडि आफूले जे गर्दा खुसी लाग्छ त्यही गर्नु। खान्छु ल। यस्तो मिठो हुन्छ कि हैन। जापानमा एकजना टिकटक मार्फतै चिनेको मेरा एकजना बहिनी हुनुहुन्छ हैन। बिचरा ऊ ब्लड क्यान्सरको बिरामी पनि हो, नाम लिँदैन। उहाँलाई पनि म धेरै मिस गर्छु बहिनी। यस्तो हो जिन्दगीमा ढिलो चाँडो मात्रै हो, हामी सबैजना जाने हो। त्यसो भएर टेन्सन नलिऊ, तिमी ह्याप्पी हो होइन, खुसी हुनु। केही पर्यो भने कहिलेकाहीँ मसँग कुरा गर्नु, टाढा छ म केही गर्न पनि सक्दैन चाहेर पनि, मिठो वचन मात्रै हो। त्यही भएर बाँचुन्जेल खुसी हुने हो, रमाइलो हुने हो ल। सबैजनाको दिन आउँछ एकचोटि। विशेष गरी यो भिडियो उहाँ बहिनीको लागि हो। उहाँलाई चाहिँ एकदम मनपर्छ अरे मैले यसरी खाएको होइन। बिचरा बहिनी बेडमा बसेर हेरिरह होला होइन, दिदी यसरी खाइरहेको छ, तर पनि धेरै मिस गरेको छु है। त्यही भएर केही टेन्सन नलिऊ बहिनी, जे हुन्छ राम्रै हुन्छ। आफूलाई हेर्ने होइन, अरूलाई हेरेर नि खुसी हुने कोसिस गर्नु। मेरो बहिनी सन्चो भएर नेपाल आउने बेलामा आउनु, यसरी नै खानुपर्छ दिदी र बहिनी है। तर लास्टै मिठो हुन्छ क्या साथी हो, गफ दिएँ होइन मैले, एकचोटि चाहिँ बनाएर खानु ल है। चपाउनु नि नपर्ने होइन, प्लुत प्लुत जान्छ यस्तो मजाले। अनि यो सिस्नो चाहिँ जुन बिरामीले पनि खाँदा हुन्छ ल, सुगर र प्रेसरको बिरामीको लागि एकदम बेस्ट यो होइन। अब अरूको लागि त कुरै नगरौँ होइन।
सिस्नो मात्रै खायो नि लास्टै मिठो हुन्छ। म अलि डाइटिङमा छु क्या साथी हो, अलि थोरै थोरै खाना खाएको होइन। ल साथी हो, केही छैन जिन्दगी, यसरी नै इन्जोय गर्नुपर्छ। कसले के गर्छ भनेर टेन्सन नलिनु ल, केही छैन जिन्दगी। अहिले म यसरी बोलिरहेको छ, कतिखेर के हुन्छ कसैलाई नि थाहा छैन। कसैले माया गर्नु छ भने समयमै माया गरिहाल्नु के, मरेर माया गरेर के काम, कसैको भइसकेर माया गरेर के काम। मनमा केही कुरा छ भने पोखिहाल्नुहोस् है साथी हो। कसैले कसैलाई माया गर्नु मन पराउनु पाप होइन। ल ह्याप्पी नाइस डे, यसरी नै खानु मिठो मिठो। मेरो अब एक सेकेन्ड मात्रै छ क्या, धेरै मिनटको छैन, आज ढेर थोरै थियो नि त। ल यसरी नै इन्जोय गरिदिनु। कसै कसैले मैले खाएको भिडियो आउँदा रिस उठ्छ भने त्यसको लागि सरी, मलाई चाहिँ यही गर्दा खुसी लाग्छ त्यसको लागि। ल happy nice day, bye bye. सक्यो ल मिनट पनि।